आदरणीय दर्शक महानुभाव नमस्कार। फ्याक्ट फ्लिक्स एचडी को आजको एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। सधैँ जस्तै आज पनि हामी निकै रोचक अनि अनौठो विषयवस्तुको साथमा उपस्थित भएका छौँ। आजको भिडियोमा एक यस्तो गाउँको विषयमा कुराकानी गर्नेछौँ जसको आधा हिस्सा नेपालमा छ भने आधा हिस्सा भारतमा रहेको छ। नेपाल र भारतको बीचमा रहेको यो सुन्दर गाउँको विषयमा थाहा पाउनका लागि भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। नेपाल र भारतको सीमा क्षेत्रमा यस्ता धेरै सुन्दर गाउँहरू छन् जुन अद्वितीय छन्। यस्तै एक गाउँ हो माने भन्ज्याङ, जुन पश्चिम बंगालको दार्जिलिङबाट करिब 25 किलोमिटर टाढा छ। समुद्र सतहबाट 6300 फिटको उचाइमा रहेको यो गाउँको आधा हिस्सा भारतमा छ भने आधा हिस्सा नेपालमा छ। यस गाउँमा झन्डै 500 घरधुरी छन्, जसमा केही नेपालतर्फ छन् भने केही भारततर्फ छन्। यो ठाउँलाई विशेष बनाउने कुरा भनेको यहाँको फेन्सलेस सीमा हो। यहाँका बासिन्दा दुवै देशमा स्वतन्त्र रूपमा आवत जावत गर्न सक्छन्। एउटा अनौठो कुरा के भने यहाँ तपाईले भारत र नेपालको झण्डा एउटै गाउँमा देख्न सक्नुहुन्छ। मानिसहरूले घरमा आफ्नै देशका झण्डा राखेका छन्। यहाँका केही घरमा भारतीय झण्डा देख्न सकिन्छ भने केही घरहरूमा नेपाली झण्डा देख्न सकिन्छ। यो हेर्दा पनि निकै अचम्मको देखिन्छ, किनकि एउटै गाउँमा दुई फरक देशका झण्डा फहरिरहेका छन्। यहाँका मानिसहरूका अनुसार दुई देशको एउटा गाउँ भए पनि उनीहरूको दैनिकी निकै मिलेको छ। उनीहरू भारत र नेपाल दुवै देशका सेवाहरू प्रयोग गर्छन्। नेपालतर्फ बस्ने धेरैजसो बालबालिका भारतको विद्यालयमा अध्ययन गर्छन्। नेपालमा केही सरकारी विद्यालय टाढा रहेकाले उनीहरू भारतको विद्यालयलाई बढी प्राथमिकता दिन्छन्। यहाँ सरकारी विद्यालयदेखि निजी विद्यालयसम्म सुविधा छ। यो गाउँमा भारत र नेपाल दुवैका दुई पोस्ट अफिस छन् र प्रहरी कार्यालय पनि छुट्टा छुट्टै छ। यहाँका बासिन्दा नेपाली र हिन्दी दुवै भाषा बोल्छन्। यो गाउँ केवल दुई देशको सीमामा भएकै कारण अनौठो होइन। यहाँ ब्रिटिश कालमा प्रयोग गरिएका पुराना ल्यान्ड रोभर गाडीहरू आज पनि ट्याक्सीको रूपमा प्रयोग गरिन्छ। 70 वर्षभन्दा पुराना यस्ता गाडीहरूको संख्या यहाँ करिब 40 छ, जसका कारण माने भन्ज्याङलाई ल्यान्ड अफ ल्यान्ड रोभर पनि भनिन्छ। माने भन्ज्याङबाट ट्याक्सी चढेर करिब 32 किलोमिटर लामो यात्रा गर्दा भारत र नेपालको सीमामा बसेका अन्य सुन्दर गाउँहरू पनि देख्न सकिन्छ। नेपाल भारत सीमा भए पनि यो गाउँमा जताततै फ्रेन्डली बोर्डरको अनुभव हुन्छ। सीमा पिलरले मात्र दुई देश छुट्याउँछ, तर यहाँका घर, मानिस र संस्कृति यति मिल्दोजुल्दो छ कि कुन देशको कुन भाग भनेर छुट्याउन गाह्रो हुन्छ। यो गाउँ साँच्चै शान्त छ। यहाँ कुनै कडा सुरक्षा छैन। यहाँ पुग्दा एउटा नयाँ संसारको अनुभव हुन्छ। दुई देशका बीच यति शान्त र मित्रतापूर्ण सम्बन्ध देखेर मनमा एउटै भावना जाग्छ, काश सबै देशका सिमानाहरू यस्तै शान्त र मैत्रीपूर्ण हुन्थे। आदरणीय दर्शक महानुभाव, नेपाल र भारतको सिमानामा रहेको माने भन्ज्याङ गाउँको विषयमा तयार पारिएको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल फ्याक्ट फ्लिक्स एचडीलाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। अर्को एपिसोडमा पुनः यस्तै रोचक विषय वस्तुको साथमा उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।